भइरहेछ।
होइन, हर्कराज साम्पाङज्यू हुनुहुन्छ होइन,
हो
हाम्रो राजा नि,
उहाँले गरेको कामहरू
हजुर,
हाम्रो त राजा नि, धरानको नि राजा त हो त अनि राजा हो कि होइन?
धेरै जस्तो
मेयरभन्दा ठुलो को छ त अहिले भन्नुहोस् त धरानमा?
त्यो हिसाबले राजा भन्नुभएको रहेछ।
हजुर,
उता उता कुनै पोइन्ट चाहिँ उहाँ तल छ त्यो। अब त्यसलाई जोड्नको लागि यिनीहरू यसरी तेर्सो लान्छन् कि
ए यसरी पाइप विस्तार हुँदैछ धरान 14मा।
अब बल्ल सपना पुरा भयो भनौँ न। अब यो पनि हामीले पहल गरेको त तपाईँलाई 77 सालदेखि पहल गरेको,
ए यो पानी ल्याउनु
78 79मा अर्को चुनाव आयो, अब बल्ल सपना पुरा भयो भनौँ न।
हो।
बल्ल जो 14 नम्बर वडावासीले राहतको महसुस गर्ने अवसर प्राप्त भयो।
पानी टेस्ट चाहिँ कहिले अरे वडाध्यक्ष?
हिजो कुरा हुँदाखेरि 8-10 दिन पछाडि लाग्छ होला, 8-10
पानी खुवाउकेमा धेरै धेरै धन्यवाद हाम्रो वडा अध्यक्षलाई, मेयरलाई।
हो, कस्तो थियो यहाँ पहिले पानीको समस्या चाहिँ
होइन, हामीले जम्मा 19 घरलाई ल्याएको धारो हो पहिले यो, अहिले त 150 घर होला नि कि।
पहिले?
151
हो
19 घरले खाएको पानी
हो
साना ठुला गरेर
बरु एउटा धारो हुँदा लापा खेल्थ्यौँ। अझ यो बाटो एकैचोटि बढिदिएको भए हुन्थ्यो हामीलाई।
त्यहाँ बाटो बनाउने भनेर भत्काएर मात्रै छोडेर बिजोग बनाएर त भएन।
मासु
के नुन बोकेर चाहिँ शङ्करसम्म हिँडेर गयो होइन, त्यो स्मरण पनि यो बाटो रातो माटोले मान्छे हिँड्न सक्दैन थियो यहाँ होइन, यस्तो थियो अवस्था पहिलेको, हो किन?
सुन न, तिम्रो कुरो काट्ने म भन्छु ल।
अब यो
यो बाटो हाम्रो कत्रो थियो भने यो नाला जत्रो थियो त्यत्रो थियो, यत्रो यो नाला जत्रो मात्रै थियो हाम्रो बाटो यो।
2 फुटको कि 3 फुटको बाटो थियो, बढ्दै गइरहेछ होइन, एकैचोटि त हुँदैन नि सबै कुरो। मैले त्यही भएर भन्छु धैर्यता चाहिँ राख्नु पऱ्यो क्या। म त के भन्छु भने राजनीतिक दल हामी सबैजनाले चुनावमा उठ्दै गर्दा जित्ने त एकजनाले होइन र, अनि त्यो एजेन्डा उहाँहरूको घोषणापत्रमा सबैको त राम्रै हुन्छ त हौ, नराम्रो त के बाटै बनाउने, बिजुलीको पोल बनाउने, झिलिमिली बनाउने होइन, पानी ल्याउने, शिक्षालाई अगाडि बढाउने, स्वास्थ्यलाई अगाडि बढाउने भन्ने हुन्छ नि त।
हो,
अनि अर्कोले जित्ने बित्तिकै त्यो सबै विरोध गर्नुपर्छ भन्ने छ र? छैन नि होइन, उहाँलाई सहयोग पो गर्नु पर्यो त। पनि जो आए पनि धरानको लागि यो हाम्रो धरान हो, हाम्रो धरान राम्रो धरान, हाम्रो धरान साझा धरान होइन भनेर चाहिँ हामी लाग्यौँ भने नि
त्यो खालको त छैन नि त वातावरण, त्यो देखिएन।
त्यस्तो त अनि त्यो चाहिँ सुन्नु न, राजनीतिक दलले जित्दा पनि त्यही हुन्छ फेरि। त्यो त तपाईँलाई पहिले पनि त्यस्तै भएको नि त, एउटाले जित्दा अर्कोले भनेको अर्कोले मानेको छैन, अर्कोले भनेको अर्कोले मानेको छैन, मैले जित्नु पऱ्यो, मै खाउँ मै लाउँ मै मरिजाउँ भन्ने खालको मात्र भनेर त भएन नि त।
कतिले त के पनि भन्छन् भने कम्तीमा गरेको कामलाई त गरेको भन्न सकौँ न, होइन?
गरेको भन्नुपर्छ, गरेको भन्नुपर्छ, गरेको होइन, गरेको गरेको कोसिस गरेकोलाई पनि कोसिस गरेको भन्नुपर्छ, गरेकोलाई गरेको भन्न सक्नुपर्छ।
अब नगरेको होइन, नराम्रो गरेको छ भने त्यसको खुलेर विरोध गरौँ।
एउटै म के भन्न चाहन्छु भने सेतोलाई सेतो, कालोलाई कालो भन्न सक्नुपर्छ, यथार्थ कुरो राख्नुपर्छ। सत्यको लडाइँ लड्ने मान्छेले धेरै दुःख पाउँछ, धेरै चुनौती पार गर्नुपर्छ, धेरै समस्या समाधान, धेरै समस्यासँग जुझ्नुपर्छ, तर जित चाहिँ फेरि सत्यकै हुन्छ। नगर प्रमुखसँग नगर प्रमुखले गरेको कामहरू धेरै राम्रो छन् कति, अब त्यो बुझ्ने कसरी बुझ्ने भन्ने कुराहरू हुन्छ नि त, कसरी बुझ्ने त, त्यसलाई बुझ्ने तरिका बुझ्ने, उसले बुझ्न चाहनु पऱ्यो नि त पहिले होइन, बुझ्दै नचाहिकन चाहिँ अब विरोध गरिदियो भने त कसो के लाग्छ भन्नु त। के
तपाईँ एक किसिम पोजिटिभ मान्छे पनि वडाध्यक्षज्यू। हाम्रो मेयर साम्पाङले चाहिँ यो सत्य गरेको हो, यो सत्य चाहिँ गरेको होइन, श्रमको हिसाबले
हर्कर हिसाबमा श्रम अभियान चलाउनु भएको छ। अब जस्तो कोकाबाट ल्याएको पानीको विषय पनि राम्रो कुरो हो होइन। अहिले हामीले श्रमबाट नगरेर, श्रमबाट नभएको भए तपाईँलाई अहिलेसम्म यो पाइप यहाँसम्म आइ पनि पुग्दैन थियो।
पानीको नयाँ पाइप विस्तार भएको छ यहाँ 14मा। र यहाँ चाहिँ
एउटा कुरो, पहिलो कुरो। दोस्रो कुरो, त्यो श्रम टेन्डर प्रथाबाट लाउने बित्तिकै हाम्रो समयको कुराहरू हुन्छन् होइन, अनि टेन्डर आह्वान गर्नु पऱ्यो, बोलपत्र निकाल्नु पऱ्यो, सूचना टाँस भन्छन्, त्यस पछाडि त्यो कसले हाल्छ हाल्दैन थाहा छैन, कति पर्सेन्ट बिलोमा हाल्छ होइन, त्यो पनि थाहा हुँदैन। अनि त्यो पर्सेन्ट जस्तो अहिले त्यो सबभन्दा हाम्रो काम कमजोरी कहाँ भइरहेछ भन्दाखेरि राज्यले यो बिलोमा हाल्ने जति पनि ठेक्कापट्टा छ नि यो रोक्नुपर्छ। तपाईँ 1 करोडको योजना छ, 50 लाखमा हालिरहेछ, 60 लाखमा त्यो गुणस्तरीय काम हुन्छ त? त्यो त हुँदैन। उसले त्यो 1 करोड बराबरको काम गर्नु पऱ्यो त्यतिमा, अनि त्यो त राम्रो काम त हुँदैन। श्रमदाताहरूले जुन हामीलाई 14 नम्बर वार्डको लागि, यहाँको स्थानीय बासिन्दाको लागि मात्र नभएर आन्तरिकदेखि बाहिर पर्यटकहरू जुन आउनुहुन्छ उहाँहरूलाई पानी खुवाउनको लागि जुन सहयोग गर्नुभयो, जुन श्रम गर्नुभयो, त्यसको लागि म 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत म कृष्णप्रसाद भट्टराईको तर्फबाट पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले हाम्रो लागि आएर जुन एक दिन खट्नुभयो, त्यो एक दिन भनेको एक महिनाबाट खटेको बराबर भएको छ हामी।
हो।
त्यसले गर्दाखेरि खुसी पनि छौँ हामी। नगर प्रमुखज्यूलाई पनि मैले धेरै खुसी आभार प्रकट गर्न चाहन्छु। उहाँले जुन निर्देशन दिनुभयो, निर्देशन उहाँकै निर्देशनमा नै भएको हो होइन।
ल हो हो
यो मेन पाइप छ होइन, यो मेन पाइपबाट अर्को तपाईँलाई डिस्ट्रिब्युटर पाइप आउँछ। त्यो डिस्ट्रिब्युटर पाइप चाहिँ हामी उपभोक्ताले पैसा उठाएर उपभोक्ताले नै त्यो पाइप चाहिँ किन्ने भनेर हामीले हिजो अर्डर दिएको थियौँ अस्तिको दिन। त्यो चाहिँ 2 इन्चको पाइप हुन्छ। अनि त्यो पाइप अहिले नेपाल प्लास्टिकमा तयार हुँदैछ। त्यसको दानाहरू के के चाहिन्छ अरे, अनि आज बेलुकासम्ममा हामीलाई उपलब्ध गराइदिन्छु, नभए भोलि बिहान 8 बजीसम्म उपलब्ध गराइदिने भनेको छ। जस्तो अहिले हामीले त्यो पाइप अब यहाँ हाल्छौँ होइन, अनि त्यो पाइप पनि माथिदेखि बिछाउँदै लिएर आएर हालिसकेपछि मात्र यो पुर्छौँ हामी।
हो। त्यो उता जङ्गलतिर चाहिँ के हुन्छ?
जङ्गलको चाहिँ यस्तो छ, त्यसमा एउटा अलिकति यता आउनु त थोरै।
हजुर
जङ्गलको विषयको कुरो चाहिँ के छ भने तपाईँलाई मैले एउटा हाम्रो त्यो युट्युबमा सर्च गर्दाखेरि विदेशतिरको पाश्चात्य मुलुकमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँलाई यस्तो पाइपमा नि सिमेन्टलाई घोला सिमेन्ट जुटको बोरा हुँदो रहेछ।
हो
अनि सिमेन्टलाई चाहिँ के गर्दो रहेछ भने घोल्दो रहेछन्। अनि त्यो घोलेर जुटको बोरा त्यहाँ डुबायो, अनि डुबाएर यसलाई वरिपरि बिहेरिदियो भने चाहिँ त्यो आगोले पनि त्यो केही गर्दैन अरे भन्ने खालको त्यो देखाएको थिएँ। हामी त्यही गर्न खोज्दैछौँ एकपल्ट। अब यो जङ्गलभरिको जति पनि अप्ठ्यारो ठाउँहरू छ नि, अप्ठ्यारो ठाउँमा चाहिँ हामीले के अभियान चलाउने भन्दाखेरि एक घर एक बोरा सिमेन्ट अनि 5वटा जुटको बोरा भनेका छौँ होइन।
छ।
त्यो चाहिँ अब यो सकेर फुटपाथ गरेपछि त्यतातिर लाग्छ।
ए भनेपछि सिमेन्ट लगाएर पाइप पुर्ने
सिमेन्टको बोरालाई चाहिँ जुटको बोरालाई चाहिँ सिमेन्टको घोलामा भिजाउनु पर्दो रहेछ, हालेर घोलामा सिमेन्ट भयो नि त, अनि त्यो भिज्छ, अनि भिज्छ नि, अनि त्यसलाई वरिपरि ल्यापक्कै बनाइदिने अनि तारले बाँधिदियो।
हो।
त्यसो गर्दाखेरि चाहिँ मैले देखेको थिएँ, एकदम राम्रो आइडिया पनि लाग्यो क्या मलाई।
यो
नडराउने पछि चाहिँ खडेरीमा डढ्न सम्भावना हुन्छ, त्यो लाउनु भएको छ भने कम चान्स हुन्छ अरे क्या त्यो डढ्ने। त्यो
भनेपछि अनौठो र नयाँ तरिका पो प्रयोग गर्छ।
होइन, त्यो गर्दाखेरि हुन्छ भन्ने कुरो छ होइन। अब
यो अहिले जुन पानी आएको छ यो पानी उताबाट कोकाको पानी नगर प्रमुखले नथपेको भए त यहाँ पनि आउन सम्भव थिएन होला होइन?
थिएन किन त्यो पानी त बाँध्नु पर्छ, डिस्ट्रिब्युटर गर्नु।
जस्तो उतातिर थप्दाखेरि
ए ल्याउ ल्याउ, अहिले फेरि आउँछ।
भन्ने अनि त्यो हाम्रो अलिअलि कोट्याउन मात्रै राखिदिने।
अहिले त बिहान आएर एक्सर्साइज हुन्छ खन भन्दैछु झन्। यहाँदेखि यहाँसम्म फुल
यो खानेपानीको उपभोक्ता समितिको चाहिँ म उपाध्यक्षको नाताले यसमा चाहिँ सर्वप्रथम त नगर प्रमुखज्यूलाई र के पो यहाँको 14 वडा नम्बर 14 का अध्यक्षज्यूलाई हृदयदेखि उहाँलाई नमन छ।
ल हस् हस्।
आज सकिन्छ।
अनि यो कसो यो?
यो उहाँहरूको
त्यहाँ मेयर साहेबसँग तपाईँ भेट्न पनि जानुभएको थियो, त्यो चाहिँ के विषय थियो सर त्यहाँ?
ए होइन, त्यो चाहिँ यस्तो हो, जस्तो अहिले सामुदायिक स्कुलमा अलिकति हाम्रो यो दन्तकाली पञ्चायत दन्तकाली मावि जुन छ, यो चाहिँ यसको इतिहास छ तपाईँलाई, यो राणाकालीनदेखिको इतिहास हो त्यो स्कुल होइन। यही आर्थिक वर्षको लागि अलिकति पैसा 4 लाख रुपियाँ पैसा छुट्याइदिएको रहेछ।
यहाँ चाहिँ यो धरान 14मा चाहिँ यसरी पानीको विस्तार भइरहेछ, खानेपानीको पाइप विस्तार र यसरी पुर्ने काम भइरहेछ धमाधम। र यहाँ हाम्रो वडाध्यक्षज्यू हुनुहुन्छ र यसरी धमाधम धमाधम पुर्ने काम अहिले भइरहेछ। यो खानेपानीको नयाँ पाइप विस्तार भएको छ यहाँ 14मा। र यहाँ चाहिँ
त्यतापट्टि माटो चाहिँ किन राखेको?
त्यता नभएर ठाउँ अहिले सफा गर्छ
ए
त्यो ठाउँ
भोलिसम्ममा पाइप छ, अहिले पाइप झर्दैछ अनि भोलि हामी सबै छुट्टै पाइपहरू हालेर पुरिदिने हो होइन। त्यस पछाडि सकिहाल्यो क्या।
ए अब
बिहान चाहिँ भेला छ वडा अध्यक्षज्यू?
भोलि यस्तो हो, जस्तो मेसिनले नभएको ठाउँमा धेरै भत्किने ठाउँहरू हुन्छ नि, त्यसमा चाहिँ हामी मेन पावरबाटै गरिरहेको छौँ।
हजुर। हो हो।
बिहान बिहान एकछिन भेला भएर गरौँ भन्ने कुरो हो। मेन पावर भन्नाले अब यहीँबाट हामी श्रम अभियानै चलाउँ न, नगर प्रमुखजीले जुन अभियान चलाएको छ त्यसैलाई चलाउँ भनेर श्रमबाटै गर्दाखेरि चाहिँ अब यसले जस्तो अब धेरै भत्किँदैन, ठिक्क पाइप छिर्ने मात्र हुन्छ। अनि त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामीले श्रमबाट गर्ने भनेको।
ए जहिले बिहान बिहान चलिरहेछ यो?
बिहान बिहान दिउँसो पनि चल्छ, दिउँसो चाहिँ मान्छे हुनुहुन्न त्यति होइन, सबै काममा व्यस्त हुनुहुन्छ, बिहान बिहान चाहिँ हुनुहुन्छ मान्छेहरू।
हजुर। यसरी नै काम भइरहेछ सर?
यो निरन्तर त हिजो भएन, हिजो एकछिन यो मेसिनको काम बस पार्कमा चाहियो भनेर बसबाट लानुभएको थियो, आउँदा ढिलो भयो।
हजुर हजुर।
अनि आज पनि अलिकति तल अर्को काम फेरि अहिले यो कामको चापाचापले गर्दाखेरि यो मेसिनहरू पनि पाइँदो रहेछ क्या, निकै कामको चापाचाप भइरहेछ। अनि आज चाहिँ सक्ने लक्ष्य छ।
जस्तो यो पुर्ने काम रहेछ होइन सर?
अब यस्तो, यसमा तपाईँलाई यो मेन पाइप छ होइन, यो मेन पाइपबाट अर्को तपाईँलाई डिस्ट्रिब्युटर पाइप आउँछ।
हो हो
त्यो डिस्ट्रिब्युटर पाइप चाहिँ हामी उपभोक्ताले पैसा उठाएर उपभोक्ताले नै त्यो पाइप चाहिँ किन्ने भनेर हामीले हिजो अर्डर दिएको थियौँ अस्तिको दिन।
हो
त्यो चाहिँ 2 इन्चको पाइप हुन्छ।
हो
अनि त्यो पाइप अहिले नेपाल प्लास्टिकमा तयार हुँदैछ, त्यसको दानाहरू के के चाहिन्छ अरे।
हजुर
अनि आज बेलुकासम्ममा हामीलाई उपलब्ध गराइदिन्छु, नभए भोलि बिहान 8 बजीसम्म उपलब्ध गराइदिने भनेको छ। जस्तो अहिले हामीले यो पाइप अब यहाँ हाल्छौँ होइन, अनि त्यो पाइप पनि माथिदेखि बिछाउँदै लिएर आएर हालिसकेपछि मात्र यो पुर्छौँ हामी।
हो।
पुर्दा पनि अब जेसिबीले पुर्ने ठाउँमा जेसिबीले पुर्ने, मेन पावरले पुर्ने ठाउँमा मेन पावरले पुर्ने हो।
जस्तो यो कहाँदेखि आयो सर यसरी काम गर्दै अहिले यो
यो अहिले माथि पञ्चकन्याबाट आएको छ।
त्यो उता जङ्गलतिर चाहिँ के हो?
जङ्गलको चाहिँ यस्तो छ, त्यसमा एउटा अलिकति यता आउनु त थोरै।
हजुर।
जङ्गलको पछिको कुरो चाहिँ के छ भने तपाईँलाई मैले एउटा हाम्रो त्यो युट्युबमा सर्च गर्दाखेरि विदेशतिरको पाश्चात्य मुलुकमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँलाई यस्तो पाइपमा नि सिमेन्टलाई घोला सिमेन्ट जुटको बोरा हुँदो रहेछ, अनि सिमेन्टलाई चाहिँ के गर्दो रहेछ भने घोल्दो रहेछन्।
हो
अनि त्यो घोलेर जुटको बोरा त्यहाँ डुबायो, अनि डुबाएर यसलाई वरिपरि बिहेरिदियो भने चाहिँ त्यो आगोले पनि त्यो केही गर्दैन अरे भन्ने खालको त्यो देखाएको थिएँ। हामी त्यही गर्न खोज्दैछौँ एकपल्ट। अब यो जङ्गलभरिको जति पनि अप्ठ्यारो ठाउँहरू छ नि, अप्ठ्यारो ठाउँमा चाहिँ हामीले के अभियान चलाउने भन्दाखेरि एक घर एक बोरा सिमेन्ट अनि 5वटा जुटको बोरा भनेका छौँ होइन।
छ।
त्यो चाहिँ अब यो सकेर फुटपाथ गरेपछि त्यतातिर लाग्छ।
ए भनेपछि सिमेन्ट लगाएर पाइप पुर्ने।
सिमेन्टको बोरालाई चाहिँ, जुटको बोरालाई चाहिँ सिमेन्टको घोलामा भिजाउनु पर्दो रहेछ, हालेर घोलामा सिमेन्ट भयो नि त, अनि त्यो भिज्छ, अनि भिज्छ नि, अनि त्यसलाई वरिपरि ल्यापक्कै बनाइदिने, अनि तारले बाँधिदियो।
हो।
त्यसो गर्दाखेरि चाहिँ मैले देखेको थिएँ, एकदम राम्रो आइडिया पनि लाग्यो क्या मलाई।
यो कहाँ देख्नुभएको वडा?
त्यो युट्युबमा सर्च गर्दाखेरि चाहिँ अनि एकजना हामीले एकजना अर्को एकजना उहाँले पनि भन्नुभयो त्यो गर्नुभयो भने तपाईँको पाइप पछि गएर अब अहिले बर्खामा त नडरे नि पछि त्यहीँ खडेरीमा डढ्न सम्भावना हुन्छ, त्यो लाउनु भएको छ भने कम चान्स हुन्छ अरे क्या त्यो डढ्ने।
ए
त्यो
भनेपछि अनौठो र नयाँ तरिका पो प्रयोग गर्छ।
होइन, त्यो गर्दाखेरि हुन्छ भन्ने कुरो छ होइन। अब त्यो पनि प्राविधिकसँग हामी सल्लाह चाहिँ लिन्छौँ त्यो विषयमा, तर यसो सोच्दाखेरि हो नि त, त्यो त सिमेन्टले ढलाइ गरे जस्तो भयो नि त, हो कि नि त, त्यसले गर्दाखेरि नडर्ला भन्ने कुरो।
हो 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 हो। जसरी यो जुन अहिले खनिँदैछ यो पुर्ने कामको लागि, अब यो चाहिँ माथि कता मन्दिरदेखि, पञ्चकन्या मन्दिरदेखि?
मन्दिर पञ्चकन्या मन्दिरबाट सुई सुई अहिले आउँदैछ।
हजुर।
अब अर्को पाइप हाम्रो अलिकति हाम्रो ढिलो भनौँ न, ढिलो पनि होइन, अब त्यो पाइप चाहिँ तल उत्पादन गर्नुपर्दो रहेछ, अर्डर दिएको छ।
हो
आज बेलुका 8 बजे आजसम्ममा झर्छ, नभए भोलि बिहान 8-9 बजीसम्म झरेपछि अनि यो त हामीले यो पाइप त हाल्दै आएका छौँ माथिबाट, अनि अब त्यो पाइप पनि हाल्ने सँगसँगै अनि जोड्दै पनि लाने, अनि त्यसरी पुर्दै पनि जाने।
हो हो। यो पानी चाहिँ खासमा कहाँ खस्छ वडा अध्यक्षज्यू? खासमा पञ्चकन्या
यो पानी चाहिँ माथि तपाईँलाई टङ्की छ, पञ्चकन्या एउटा टङ्की छ, अर्को टङ्की पनि बन्दैछ, अर्को टङ्की अलिक तलतिर स्कुलको जग्गा रहेछ, त्यहाँ टङ्की पनि निर्माण सुरु भइसकेको छ।
त्यही अस्ति भन्नुभएको यतापट्टि त्यो स्कुल अगाडि। हजुर।
अनि त्यो अब माथिबाट कनेक्सन गरेर लिएर आउने, अनि त्यो ओभरफ्लो त्यो टङ्कीमा राख्ने होइन। अब कहिलेकाहीँ त टङ्कीहरू मर्मत गर्नु पऱ्यो भने यता तलको टङ्की पनि प्रयोग गर्न सकियो। अनि यो लाइन चाहिँ डाइरेक्ट तपाईँलाई डाँडा गाउँ, तिनधारे, नयाँ टोल, गणेश चोकतिर जान्छ।
यही खालको। ए
यसमा हामी यसमा कनेक्सन गर्न दिँदैनौँ, कनेक्सन पाइप चाहिँ अर्को आउँछ। अब
ए यो चाहिँ
यो चाहिँ डाइरेक्टमा किन कनेक्सन गरिसकेपछि प्रेसर पुग्दैन नि त होइन, त्यसले गर्दाखेरि अर्को 2 इन्चको पाइप आउँछ।
पुग्दैन हो
हाम्रो जस्तो यहाँभरिको लागि चाहिँ 2 इन्चको पाइप आउँछ, त्यसमा कनेक्सन गराउने, त्यो डिस्ट्रिब्युटर लाइन भन्छ भनौँ न, घरमा लाने लाइन चाहिँ त्यसबाट गराउने।
लाइन।
अनि एकतिर त्यो पाइप भयो, अर्कोतिर पनि बस्छ तपाईँलाई फेरि 2 इन्चको पाइप।
ए जस्तै यो पाइप चाहिँ कहाँसम्म पुग्छ?
त्यसो भएपछि बाटो काट्नु पनि परेन नि त।
यो छ
यो तल यहाँ टङ्की छ नि, त्यो टङ्कीदेखि यता इन्टर कनेक्सन छ, त्यहाँसम्म पुग्छ।
यो तलतिर यो डाँडामा
डाँडामा त्यहाँ अलि बाटैमा छ, यतापट्टि कनेक्सन गर्ने ठाउँ छ, त्यहाँ गएर कनेक्सन हुन्छ यो।
हो। भनेपछि अब यो कति पर्सेन्ट काम सकिएको भन्नु पर्यो सर तपाईँहरूको?
यसलाई लगभग अब तपाईँलाई अस्ति नगर प्रमुखको नेतृत्वमा जुन शनिबारको दिन अभियान चल्यो नि, त्यो अभियानले त तपाईँलाई त एकै दिनमा काम सकिहाल्यो लगभग होइन।
छ
तर अब यसलाई व्यवस्थापन गर्ने, यसरी गाड्दै लानु त बिस्तारै लानु पऱ्यो, किनभने यहाँ संरचनाहरू भत्किन्छ, के हुन्छ हेर्नु पऱ्यो। अब मान्छेलाई फेरि अहिले के छ भने तपाईँको सबै जनता भएको छन्, नागरिक कोही छैनन्। तपाईँलाई पानी चाहियो आफ्नो जग्गाबाट होइन, बत्ती चाहियो आफ्नो जग्गाबाट होइन, बाटो चाहियो आफ्नो जग्गाबाट होइन, त्यस्तो खालको सोच छ नि त अहिले। त्यो मिलाउनै पनि अलिकति हामीलाई गाह्रो भइरहेछ क्या।
हो।
तर अब जस मिल्दै अब त लगभग आज सकिन्छ होला। अब आज सकियो भने भोलिदेखि फेरि अर्को पाइप राखेर पुर्दै आउने भन्ने छ।
यो खुसीको कुरा ल्याएको यो धरान 14 वासीलाई
यो खुसी एकदम। अब यस्तो हामीले यस्तो नगरबाटै नेतृत्व हुनुपर्छ, नगरले नै नेतृत्व गर्ने हो जुनसुकै कुराहरू पनि। यो त ठुलो योजना पनि हो होइन। अब यो त हामीले अहिले श्रमबाट जुन अभियान चलाउनु पर्यो नगर प्रमुखज्यूले, हामी वडाबाट पनि धेरै आह्वान गऱ्यौँ श्रमको लागि। त्यसले गर्दाखेरि अलिकति जुन कस्ट लाग्नेमा कम भएको नि। अब टेन्डर प्रक्रियाबाट जाने हो भने त हाम्रो यो साल पानी कहाँ आउने, आउँदै आउँदैन। टेन्डर प्रक्रियाको त तपाईँलाई त खरिद आदेश चाहियो, टेन्डरको लागि समय चाहिन्छ, आह्वान गर्नु पऱ्यो, बोलपत्र हुन्छ, कसले पार्छ पार्दैन होइन, बिलुको कुरा त्यस्तो हुन्छ नि। तर यसमा त त्यो भएन, ल पाइप तान्नु भन्दा सुइँ पाइप तानियो, बिस्तारो भयो, जोड्दै गयो, सकिहाल्यो।
पैसा थोरै लाग्यो होइन सर?
पैसा पनि थोरै लाग्यो।
हो हो
अब अहिले यो चाहिँ हामीले उपभोक्ताबाट तिर्ने भनेको छौँ, यो मेसिनहरूको जुन छ यो चाहिँ हामी उपभोक्ताबाटै यसको बिहोरौँ भनेर उपभोक्ताबाटै बिहोर्ने भन्ने छौँ हामीले, यहाँको सेवाग्राहीबाटै बिहोर्ने।
हो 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 यो ए ओहो
र अनि त्यो डिस्ट्रिब्युटर लाइनहरू अनि भल्भ सल सानातिना भल्भहरू त्यो कनेक्सनहरू चाहिँ त्यो जुन छ त्यसको पनि हामीले मिलाउनुपर्छ भन्ने खालको कुरा हामी सरसल्लाह भइरहेछ।
हजुर। भनेपछि अब यसले 14 वासी भनौँ न, सबैलाई 14 वासीलाई सबैलाई
धरान 14लाई लगभग त्यसले 60% समस्या समाधान हुन्छ। अरू त तपाईँलाई यहाँ मुहानहरू पनि बाट पनि ल्याएको छ नि त, बुढा सुब्बा सरसफाइ त खानेपानी छ, बेलडाँडा छ, चुम्लुङ छ, त्यस पछाडि यहाँ त तपाईँलाई विभिन्न क्षेत्र विभिन्न ठाउँमा जलधार क्षेत्रहरू पनि छन्, पानीहरू सिपेज भएका छन् होइन। अब ढुङ्गे धाराहरू छन्, त्यस त्यो छ, अनि पुरानै पनि लाइन छ, त्यही लाइनहरूबाट पनि पानी आइराखेको हुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि जे होस् 60 देखि 70% समस्या समाधान चाहिँ हुन्छ।
हिउँदोमा पनि यो हुन्छ होइन वडाध्यक्ष
हिउँदा नै हुन्छ, हिउँदा नै हुन्छ, हिउँदैकै लागि यो विशेष गरेर खाइयो।
यो? अब बर्खामा त यतै उतैको पानीले त
बर्खामा त पुग्छ भन्दा पनि बर्खामा पनि तपाईँलाई के छ भने आजभन्दा 40 वर्ष अगाडि जुन पाइप हामीले पाइप लाइनबाट पानी खाइरहेको थियौँ, त्यतिखेर घरधुरी भनेको 200-250 घरधुरी पनि थिएनन्। अब अहिले घरधुरी बढेर 1300-1400 भइसकेका छन्, जनसङ्ख्या बढेको बढेछ, दिन प्रतिदिन पानीको आवश्यकता बढेको बढै छ होइन। अनि पाइपलाइन चाहिँ विस्तार नभएपछि त पानी त आखिर त्यही पाइपलाइनबाट आउने पानी खाएको छ, अनि यता छेडो उता छेडो, यता पुग्छ उता पुग्दैन, अनि मान्छेहरू रिसाउने कारण त्यो पनि हो होइन।
हो।
समस्या थियो तपाईँलाई अलिअलि बर्खामा पनि, तर चरम अभाव चाहिँ होइन, सामान्य अब समस्या सबैतिर हुन्छ। समस्या भयो भनेर एकदमै तपाईँहरू हामी आत्तिन्छौँ, आत्तिनु चाहिँ हुँदैन, समयभन्दा बलवान चाहिँ कोही हुँदैन, बिस्तारै समस्या समाधान हुँदै जान्छ। अब यो पनि हामीले पहल गरेको त तपाईँलाई 77 सालदेखि पहल गरेको,
ए यो पानी ल्याउनु
78-79मा अर्को चुनाव आयो, अब बल्ल सपना पुरा भयो भनौँ न, बल्ल जो 14 नम्बर वडावासीले केही राहतको महसुस गर्ने अवसर प्राप्त भयो।
हो। भनेपछि तपाईँको पहिले कार्यकालमा नै यो पहल गरिराख्नु भएको रहेछ नि खानेपानीको।
पहिले यो कार्यकालमा चाहिँ हामीले के गर्ने भन्ने सल्लाह गरेर यहाँ उपभोक्तासँग बस्दाखेरि एक घर 15देखि 20 हजार उठाउने, अनि एउटा जग्गामा पानी हामीले उम्रेको भेट्यौँ, लगभग 2 इन्च पानी थियो, 1.5देखि 2 इन्च। त्यो पानी ल्याएर त्यो टङ्कीमा खसाउने भनेर प्रदेश सरकारबाट बजेट ल्याएर टङ्की पनि निर्माण गरियो, मर्मत गरियो भनौँ न, पुरानो टङ्कीलाई राम्रोसँग मर्मत गरियो। भरे त्यो जग्गा चाहिँ जुन बैना सैना गरियो, बैना गरिसकेपछि जग्गा चाहिँ के परेछ भने अर्काको परेछ न। अब त्यो नाप्दाखेरि नाप्न जाँदा अर्काको पऱ्यो, अनि त्यो जग्गावाला त दिए मानेन, नमानिसकेपछि अब यहाँ पानी त तपाईँलाई हेर्नु बोरिङ गर्न पनि कोसिस गरेकै हो।
हो
बोरिङको लागि पनि हामीले काठमाडौँबाट विज्ञ बोलायौँ, 5-7 दिन राख्यौँ उनीहरूलाई। तपाईँलाई बोरिङको धेरै ठाउँ टेस्ट पनि गऱ्यौँ। अब त्यो चाहिँ के हुँदो रहेछ बोरिङ गर्दा भने त्यो तार कुदाउनु पर्दो रहेछ कति 400 मिटरसम्म होइन, अनि किलाहरू ठोक्दा रहेछन्। अब पानी चाहिँ नभएको होइन, पानी चाहिँ छ, तर यहाँको पानी बोरिङ गर्दै गर्दाखेरि यहाँ वरिपरिका ढुङ्गे धाराहरू जुन यो ऐतिहासिक धाराहरू छन् अथवा ऐतिहासिक पोखरीहरू भए, अनि जुन जलधार क्षेत्र जुन पानीहरू सिपेज भएको ठाउँहरू छन् नि, त्यो चाहिँ सुक्ने सम्भावना बढी मात्रामा हुन्छ भन्नुभयो। भनिसकेपछि अब त्यो सुक्न पनि दिनु भएन हामीले, त्यो त इतिहास हो नि त।
हो
अनि भएपछि त्यो पनि हामी त्यसमा पनि फेल खायौँ, हेर्नु फेलै खाएको भनौँ न, भएन। अनि 4 नम्बरको क्षेत्र पनि गएर त्यहाँबाट निकालेर यहाँ पम्पिङ गरेर लिफ्टिङबाट पठाउँ भनेर त्यहाँ पनि गरायौँ। त्यहाँ पनि पानी चाहिँ के भयो भने 600 फुट मुनि भन्यो होला हौ तिनीहरूले, 600 फुट मुनि पानी चाहिँ छ, तर यो पानी पनि तपाईँहरूको दिगो हुँदैन भन्यो होइन। अनि त्यो दिगो हुँदैन भनेर त्यहाँ खर्च गरेर पनि भएन होइन।
हो
त्यसले गर्दाखेरि यो जुन चाहिँ यो चाहिँ अब अलिक दिगो योजना भयो अहिले, यो चाहिँ दिगो योजना भन्नु पऱ्यो।
हो हो डाइरेक्ट माथि मुहानबाट सिधै आउने भयो।
अब माथिबाट आउँछ। पहिले अब जुन आइडिबीको टङ्की बनेको खण्डमा जुन पानी आउँछ भने थियो त्यही पानी त आउने हो अहिले।
हो हो
त्यसले गर्दाखेरि अलिक दिगो हुन्छ यो समस्या थियो नि पानीको त।
हो
अहिले हामी तपाईँलाई भन्नु अब भन्न हामी चाहिँ त्यसरी भन्दै पनि हिँड्दैछौँ। नगर प्रमुखलाई भने पनि त्यो समस्या हाम्रो पनि त हो नि, उहाँको मात्र त होइन नि त, होइन र?
हो हो
त्यो समस्या हाम्रो पनि हो होइन। अब कोसिस गर्ने हो, कोसिस गर्दै जाँदाखेरि जे होस् अहिले सफल हामी हुँदै गइरहेछौँ, काम भइरहेको छ धमाधम। विशेष गरेर म त अब हाम्रा अलि अगाडि श्रमदाताहरूले जुन हामीलाई 14 नम्बर वार्डको लागि यहाँको स्थानीय बासिन्दाको लागि मात्र नभएर आन्तरिकदेखि बाहिर पर्यटकहरू जुन आउनुहुन्छ उहाँहरूलाई पानी खुवाउनको लागि जुन सहयोग गर्नुभयो, जुन श्रम गर्नुभयो, त्यसको लागि म 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत म कृष्णप्रसाद भट्टराईको तर्फबाट पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले हाम्रो लागि आएर जुन एक दिन खट्नुभयो त्यो एक दिन भनेको एक महिनाबाट खटेको बराबर भएको छ हामीलाई।
हो हो
त्यसले गर्दाखेरि खुसी पनि छौँ हामी। नगर प्रमुखज्यूलाई पनि मैले धेरै खुसी आभार प्रकट गर्न चाहन्छु। उहाँले जुन निर्देशन दिनुभयो, निर्देशन उहाँकै निर्देशनमा नै भएको हो होइन। हामीले त यसलाई चाहिँ व्यवस्थापन गर्ने भयो त, व्यवस्थापन गरिदिने, सहजीकरण गर्ने हो होइन, एउटा पुलको काम गर्ने हो।
हो हो
भन्नु पर्ने त हाम्रो वडा अध्यक्षलाई त भोट दिने पनि हामीले वडा अध्यक्षलाई नै हो।
हो हो। अब पानी आउने भयो खुरुखुरु तपाईँहरूको ठाउँमा पनि अब।
ल ठिक छ नि, पानी खुवाउकेमा धेरै धेरै धन्यवाद हाम्रो वडा अध्यक्षलाई, मेयरलाई।
हो, कस्तो थियो यहाँ पहिले पानीको समस्या चाहिँ
होइन, हामीले जम्मा 19 घरलाई ल्याएको धारो हो पहिले यो, अहिले त 150 घर होला होइन कि
पहिले?
151
19 घरले खाएको पानी
साना ठुला गरेर अनि त्यही पानीबाट पाइपबाट खाइरहेको
त्यसैबाट पुगिरहेछ त अहिलेसम्म।
पुर्याइएको छ भन्नु पऱ्यो, पुर्याइएको छ
पुर्याइएको छ तर निकै दुःख रहेछ छ।
जसरी बाँडीचुडी त खाएको छ नि, अहिलेसम्म झगडा गर्न लापा खेल्न गएको थिएन, बरु एउटा धारो हुँदा लापा खेल्थ्यौँ, अहिले त लापा खेलेका छैनौँ, पुगिरहेको छ, बाँडेर खान्छौँ।
हो हो हो। अहिले अब धेरै सहज हुने भयो यो आइकन त झन् अझै।
अझ यो बाटो एकैचोटि बढिदिएको भए हुन्थ्यो हामीलाई।
बाटोको। यो त यस्तो हो, बाटो चाहिँ तपाईँलाई यो 30 फुटको नगरपालिकाको 30 फुटको मापदण्डमा छ होइन।
हजुर हजुर
तर यस्तो हुन्छ नि, भत्काएर छोड्ने र भत्काएर छोड्नु भन्दा पनि पहिले बजेट व्यवस्थापन हुनु पऱ्यो नि। बजेट व्यवस्थापन पछाडि त अनि पो ल है तपाईँहरूको अब बाटो बन्ने भयो, बजेट आयो, त्यो तपाईँहरूले छोड्नु भन्दा अहिले यहाँ मापदण्ड 30 फुट तानेर चाहिँ हामीले यहाँ बाटो बनाउने भनेर भत्काएर मात्रै छोडेर बिजोग बनाएर त भएन।
मार्छन् नि।
होइन, दन्तकालीतिरको दन्तकालीको हेर्नु त, त्यहाँ दन्तकाली अहिले गइसक्नु छैन। अब मैले त प्रदेश सरकारसँग पनि बारम्बार भन्छु, तपाईँको यो चाहिँ मिडिया मार्फत पनि म के जानकारी गराउन चाहन्छु भने दन्तकाली बाटो भनेको धरान उपमहानगरपालिकाको सबभन्दा मुख्य बाटोको रूपमा एउटा बाटोको रूपमा लिनुपर्छ हामीले। त्यो बाटो अहिले पोहोर साल अलिकति सङ्घीय सरकारबाट बजेट आएर थोरै साइड क्लियर भएको थियो। अब यसपालि बजेट परेन, नपरेपछि समस्या आयो। म चाहिँ अब के भन्छु नि, सङ्घीय हामीसँग 3 तहको सरकार किन छ भन्दाखेरि प्रदेश सरकार स्थानीय सरकारले काम गर्न नसकेको खण्डमा प्रदेश सरकारले आएर गरिदिनु पर्ने, त्यस्ता कुराहरूलाई मध्यनजर गरिदिनु पर्ने होइन, त्यस्ता कुराहरूको अनुगमन गरेर चाहिँ हजुर नमस्ते अनुगमन गरिदिनु पर्ने। अनि अब अर्को कुरो हामीसँग सङ्घीय सरकार छ, हामीसँग वडा कार्यालयले यता ठुला ठुला योजना काम गर्न सक्दैन नि त होइन, त्यो त बुझ्नु पऱ्यो नि। हामीसँग थोरै सीमित बजेट हुन्छ, त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने प्रदेश सरकार र सङ्घीय सरकारलाई म त्यहाँ नेतृत्व गर्ने सम्पूर्ण माननीयज्यूहरूलाई मन्त्रीज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि तपाईँहरूले धरान उपमहानगरपालिकाको 14 नम्बर वार्डको विजयपुर चोकदेखि दन्ताकाली हुँदै पिण्डेश्वरसम्म पुगेर त्यहाँको बाटोको स्थलगत अनुगमन गरी त्यसलाई छिटोभन्दा छिटो निकास गरिदिनको लागि पनि म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु।
त्यहाँ कुरा चाहिँ पुगिसकेको छ वडाध्यक्षजी।
कुरो होइन, हामीले त सुन्नु न, त्यो बाटोको लागि त तपाईँलाई 75 सालदेखि हामीले जे प्रपोजल पठाएको, डिपिआर बनायो, प्रपोजल बनायो, इस्टिमेट बनायो, प्रपोजल पठाएको, पठाइ पठाएको पठाइ, नपठाएको त कुनै मन्त्रालय छैन। पर्यटनमा पनि पठाएको छ, भौतिकमा पनि पठाएको छ, सहरी विकासमा पनि पठाएको छ, यहाँ पनि त्यस्तै पठाएको छ होइन। तर अहिलेसम्म कार्यान्वयन भएन, किनभने त्यो अलिक ठुलो योजना हो त्यो होइन। अब यसपालि हुन्छ कि भन्ने विश्वास चाहिँ राखेको छ मैले, यसपालि चाहिँ हुन्छ कि भन्ने विश्वास पनि राखेको छ। अस्ति भर्खर पनि हामी काठमाडौँ गएर तपाईँलाई त्यहाँको बाटोको विषयमा जानकारी गराएर आएको छौँ होइन। तिनवटा मन्त्रालय अब गर्नुपर्ने त हामीले सहरी विकास मन्त्रालय भयो, भौतिक मन्त्रालय पनि भनेको छ, पर्यटनलाई पनि भनेको छ। अब हामी यहाँ प्रदेश सरकार पनि जाने हो। प्रदेश सरकार जान भनेर त नगर प्रमुखज्यूलाई पनि मैले अस्ति जानुपर्छ है त्यो बाटोको लागि भनेर भन्न चाहिँ भनेको थिएँ मैले। उहाँले कतिको स्मरण गर्नुभएको छ, त्यहाँ चाहिँ त्यो बाटो नबनाइ भएको छैन। अब त्यस्तै यो पनि बनाउनलाई पहिले बजेटको व्यवस्थापन हुनु पऱ्यो नि त। बजेट व्यवस्थापन भइसक्यो
यो खासमा बन्ने भनेको चाहिँ कति फुटको हो सर? यो अहिले जुन उहाँले कुरो गर्नुभयो उहाँ।
होइन, यो यस्तो, यो 30 फुटको मापदण्ड हो।
हजुर।
अब यो 30 फुटको मापदण्डमा तपाईँलाई बन्दाखेरि 2-2 फुटको ड्रेन बन्छ होला, 4 फुट गइहाल्यो, अनि त्यही 22-23 फुटको बन्नुपर्ने हो। तर त्यो बन्दै गर्दाखेरि यहाँ तल नमस्ते, तल नमस्ते, तलको जुन छ नि चोकदेखि माथितिर धेरैको संरचना भत्किने सम्भावना पनि छ। त्यहाँ कतिको त उठीबासै लाग्छ, अनि त्यसलाई पनि मिलाउनु पर्छ नि त। यहाँको सेवाग्राही उपभोक्ता कसै किन हामी त विस्थापित गर्ने स्थापना गर्ने हो नि त होइन।
हो
बाटो बनाउने भनेर चाहिँ घरबारै उडाएर त बनाउनु पनि राम्रो उपयुक्त होइन नि त होइन, त्यो त बुझ्नु पऱ्यो। अब त्यसले गर्दाखेरि हामी यो सरसल्लाह पनि भइरहेछौँ, सरसल्लाह पनि गरिरहेछौँ। अब यसलाई पनि एउटा डिपिआर एउटा इस्टिमेट गराएर माथि केन्द्रमा पठाउने, प्रदेशमा पठाउने भन्ने कुरो चाहिँ भइराखेकै छ।
हो
अनि अब अहिले जुन छ, अहिले हामीलाई 30 फुटको मापदण्ड भत्काउँदै जाने गरेर त मतलब भएन नि त।
हो
मान्छेले के भन्छ, बरु हिजै ठिक थियो, अहिले बेकारमा भत्काइ मात्रै दियो भन्ने खालको किन बनाउने होइन।
हो
बजेट व्यवस्थापन भइसकेपछि अटोमेटिक बनिहाल्छ नि होइन। हिजो हाम्रो पुर्खालाई हेर्नुपर्छ हामीले। यहाँदेखि नुन बोकेर चाहिँ शङ्करसम्म हिँडेर गयो होइन। त्यो स्मरण पनि यो बाटो रातो माटोले मान्छे हिँड्न सक्दैन थियो यहाँ होइन।
सुन न, तिम्रो कुरो काट्दै म भन्छु ल।
यस्तो छ अवस्था पहिलेको, हो किन? अब यो अहिले
यो बाटो हाम्रो कत्रो थियो भने यो नाला जत्रो थियो त्यत्रो थियो, यत्रो यो नाला जत्रो मात्रै थियो हाम्रो बाटो यो।
2 फुटको के 3 फुटको बाटो थियो, बढ्दै गइरहेछ होइन। एकैचोटि त हुँदैन नि सबै कुरो। मैले त्यही भएर भन्छु धैर्यता चाहिँ राख्नु पऱ्यो क्या, धैर्यता राख्नु पऱ्यो। अर्को कुरो तपाईँलाई समयभन्दा बलवान कोही पनि छैन। जीवन त जन्म पछाडि प्रकृतिको नियम मृत्यु छ होइन। यो मर्ने चोलामा कसैले नराम्रो काम गर्नु हुँदैन, कसैको कुबलो सोच्नु हुँदैन, कसैमाथि ईर्ष्या गर्नु हुँदैन, कसैमाथि डाहा गर्नु हुँदैन। हामी मिलेरै सुन्दर समाजको परिकल्पना गर्ने हो भने आज धरान कहाँ पुग्छ पुग्छ। तर यो त के छ, तपाईँले काम गर्नुभयो भने तपाईँले काम गरेको अर्कोलाई चित्त बुझ्दैन, मैले गरेँ भने अर्कोलाई चित्त बुझ्दैन।
हो
एकले अर्कोलाई स्वीकार गर्न सक्नु पऱ्यो क्या।
हो
म त के भन्छु भने राजनीतिक दल हामी सबैजनाले चुनावमा उठ्दै गर्दा जित्ने त एकजनाले होइन र। अनि त्यो एजेन्डा उहाँहरूको घोषणापत्रमा सबैको त राम्रै हुन्छ त हौ, नराम्रो त के बाटै बनाउने, बिजुलीको पोल बनाउने, झिलिमिली बनाउने होइन, पानी ल्याउने, शिक्षालाई अगाडि बढाउने, स्वास्थ्यलाई अगाडि बढाउने भन्ने हुन्छ नि त।
हो
अनि अर्कोले जित्ने बित्तिकै त्यो सबै विरोध गर्नुपर्छ भन्ने छ र? छैन नि त होइन। उहाँलाई सहयोग पो गर्नु पऱ्यो त, जित्ने मान्छेलाई सहयोग गर्नु पऱ्यो होइन। त्यसरी गयो भने पो सुन्दर समाजको परिकल्पना गर्न सकिन्छ त हामीले। अनि जित्ने बित्तिकै सबै मन कालो बनाएर रिसाएर बम बम बर अब हो। यही तपाईँलाई सुन्नु न, मैले अघि नै भनेँ नि, पानी चाहियो आफ्नो जग्गाबाट होइन, बाटो चाहियो आफ्नो जग्गाबाट, बत्ती चाहियो आफ्नो जग्गाबाट होइन। किन भन्दाखेरि त्यो जसले जित्छ उसलाई त्यो मान्छे मन परेको हुँदैन। त्यस्ता पनि छन् अपवादमा मान्छेहरू, हो किन हो किन भन्नु न, हो नि त, यथार्थ त्यो छ नि त।
छन् छन् छन्। हो
तपाईँलाई एउटा छिमेकीले आएर ठुलो घर 3 तले घर बनायो भने तल्लोपट्टिको मान्छेलाई रातभरि निद्रा लाग्दैन। सोध्छ सोध्दा राम्रो राम्रो 3 तले घर कहाँबाट लिएर आएर बनायो, लु यसले सकेछ भनौँ, अनि ऊ आफू उसको कारणले बिरामी भएको थाहा हुँदैन, उसलाई सुगर प्रेसर हुन्छ रातभरि ननिदाएर। त्यो त सोच्नु भएन नि, ओहो राम्रो घर बनाएछ, समाज अब बढ्दै गयो होइन, जब बस्ती विकास हुन्छ तब न विकास हुने हो होइन।
हो
ओहो त्यो कुनै कार्यक्रम केही भइहाल्यो भने म काम पाहुना आउँदा अटेन्डेन्ट उसको घरमा लगेर राख्छु भन्ने कन्सेप्ट सोच पो राख्नु पर्छ हामीले, पोजिटिभ सोच राख्नु पर्यो क्या जहिले पनि।
हो हो
नेगेटिभ सोच राखेर त कहिले पनि तपाईँले मलाई गाली नै गर्नुभयो भने पनि हामी तपाईँलाई त्यो गाली फर्कायौँ भने तपाईँ र ममा के फरक भयो होइन, एउटै देखियो नि त।
हो हो
त्यसले गर्दाखेरि सहन सक्ने, सुन्न सक्ने क्षमता पनि विकास गर्न जरुरी छ। अब अहिले त कसैलाई केही भन्यो भने तपाईँ एकैचोटि जाइ लाग्छ नि, बोल्नै भएको छैन, होइन? त्यसले गर्दाखेरि तपाईँ हामीले एउटा कुरो चाहिँ के विचार गर्नु पर्यो भने यो सबै कुराहरू धरानको लागि हो। धरानमा नगर प्रमुख जित्दा एकजनाले जित्नुहुन्छ, उपप्रमुख एकजना हुनुहुन्छ, वडाध्यक्षहरू पनि हरेक वार्डको एकजना हो। जसले जिते तापनि जो आए पनि धरानको लागि यो हाम्रो धरान हो, हाम्रो धरान राम्रो धरान, हाम्रो धरान साझा धरान होइन भनेर चाहिँ हामी लाग्यौँ भने नि,
तर लाग्नु पर्यो त त्यो देखेन।
अनि त्यो चाहिँ सुन्नु न, राजनीतिक दलले जित्दा पनि त्यही हुन्छ फेरि। त्यो त तपाईँलाई पहिले पनि त्यस्तै भएको नि त, एउटाले जित्दा अर्कोले भनेको अर्कोले मानेको छैन, अर्कोले भनेको अर्कोले मानेको छैन, मैले जित्नु पऱ्यो, मै खाउँ मै लाउँ मै मरिजाउँ भन्ने खालको मात्र भनेर त भएन नि त।
कतिले त के पनि भन्छन् भने कम्तीमा गरेको कामलाई त गरेको भन्न सकौँ न, होइन?
गरेको भन्नुपर्छ, गरेको भन्नुपर्छ, गरेको होइन, गरेको कोसिस गरेकोलाई पनि कोसिस गरेको भन्नुपर्छ, गरेकोलाई गरेको भन्न सक्नुपर्छ।
अब नगरेको होइन, नराम्रो गरेको छ भने त्यसको खुलेर विरोध गरौँ।
एउटै म के भन्न चाहन्छु भने सेतोलाई सेतो, कालोलाई कालो भन्न सक्नुपर्छ, यथार्थ कुरो राख्नुपर्छ। सत्यको लडाइँ लड्ने मान्छेले धेरै दुःख पाउँछ, धेरै चुनौती पार गर्नुपर्छ, धेरै समस्याको समाधान, धेरै समस्यासँग जुझ्नुपर्छ, तर जित चाहिँ फेरि सत्यकै हुन्छ।
अहिले भएको पनि हाम्रो जस्तो
जतिसुकै जसले जेसुकै भन्नुहोस् होइन, नगर प्रमुखसँग नगर प्रमुखले गरेको कामहरू धेरै राम्रो छन् कति। अब त्यो बुझ्ने कसरी बुझ्ने भन्ने कुराहरू हुन्छ नि त, कसरी बुझ्ने त, त्यसलाई बुझ्ने तरिका बुझ्ने, उसले बुझ्न चाहनु पऱ्यो नि त पहिले, होइन? बुझ्दै नचाहिकन चाहिँ अब विरोध गरिदियो भने त कसो के लाग्छ भन्नु त, केही पनि लाग्दैन नि त। मैले भन्न, सत्यको लडाइँ लड्ने मान्छे, सत्यको पछाडि हिँड्ने मान्छे जहिले दुःख पाइरहेको हुन्छ, जहिले समस्यामा हुन्छ, जहिले उसलाई चिन्तै चिन्ता हुन्छ होइन, तर जित चाहिँ अन्त्यमा सत्यको हुन्छ।
तपाईँ एक किसिम पोजिटिभ मान्छे पनि वडाध्यक्षज्यू,
हर्कराज साम्पाङ नगर प्रमुखज्यू होइन, हर्कराज साम्पाङज्यू हुनुहुन्छ होइन,
यो चाहिँ सत्य गरेको, यो चाहिँ असत्य हो।
हाम्रो राजा नि,
होइन उहाँले गरेको कामहरू
हजुर,
हाम्रो त राजा नि, हाम्रो चाहिँ धरानको नि राजा त हो त नि।
धेरै जस्तो
राजद्वाराहरू चाहिँ वार्डमै आएको छ, सिंहासन वार्डमै आएको छ। राजा सिंहासनमा राजा हो कि होइन? कुर्सीमा बसिन्जेल त राजै भन्नुपर्छ। मेयरभन्दा ठुलो को छ त अहिले भन्नुहोस् त धरानमा?
त्यो हिसाबले राजा भन्नुभएको रहेछ।
हजुर।
होइन, श्रमको हिसाबमा श्रम अभियान चलाउनु भएको छ।
अब श्रमको हिसाबले
अब जस्तो कोकाबाट ल्याएको पानीको विषय पनि राम्रो कुरो हो होइन।
हो।
अब तपाईँलाई मैले त अब सुन्नु न, श्रमबाट गर्न सक्ने कामहरू सबै गर्दा हुन सक्ने कामहरू त श्रमबाट गर्नु पऱ्यो नि। त्यसले के हुन्छ भने तपाईँलाई हाम्रो स्रोत पनि त जोगाउँछ नि त, हो कि त? आर्थिक किन धरानको त तपाईँलाई आर्थिक स्रोत कहाँ छ त? हेर्दै हेर्नुहोस् त, यहाँ हिमाल पनि छैन, ताल पनि छैन, छ त जङ्गल सफारी पनि हुँदैन, यहाँ हिउँ पर्ने ठाउँ पनि होइन। त्यसले गर्दाखेरि स्रोत जोगाउनको लागि श्रमबाट जति पनि कामहरू हुन्छ गर्न सकिन्छ, ती कामलाई निरन्तरता र अगाडि बढाउन सक्यो भने ती कुराहरूले पनि हामीलाई धेरै प्लस पोइन्ट अथवा त्यसले धेरै हामीलाई अगाडि बढाउँछ नि त, अगाडि सार्छ नि त, हो कि नि त? त्यो स्रोत जोगिने कुराहरू पनि हुन्छ। जस्तो अब तपाईँलाई यही मेरो हाम्रो 14मा ल्याएको पानीको पाइपकै कुरा गरौँ न, अहिले हामीले श्रमबाट नगरेर श्रमबाट नभएको भए तपाईँलाई अहिलेसम्म यो पाइप यहाँसम्म आइ पनि पुग्दैन थियो। एउटा कुरो, पहिलो कुरो। दोस्रो कुरो, त्यो श्रम टेन्डर प्रथाबाट लाउने बित्तिकै हाम्रो समयको कुराहरू हुन्छन् होइन। अनि टेन्डर आह्वान गर्नु पऱ्यो, बोलपत्र निकाल्नु पऱ्यो, सूचना टाँस भन्छन्, त्यस पछाडि त्यो कसले हाल्छ हाल्दैन थाहा छैन, कति पर्सेन्ट बिलोमा हाल्छ होइन, त्यो पनि थाहा हुँदैन। अनि त्यो पर्सेन्ट जस्तो अहिले त्यो सबभन्दा हाम्रो काम कमजोरी कहाँ भइरहेछ भन्दाखेरि राज्यले यो बिलोमा हाल्ने जति पनि ठेक्कापट्टा छ नि यो रोक्नुपर्छ। तपाईँ 1 करोडको योजना छ, 50 लाखमा हालिरहेछ, 60 लाखमा, त्यो गुणस्तरीय काम हुन्छ त? त्यो त हुँदैन। उसले त्यो 1 करोड बराबरको काम गर्नु पऱ्यो त्यतिमा, अनि त्यो त त्यो त राम्रो काम त हुँदैन होइन। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू छन्। अब त्यसलाई बिस्तारै बिस्तारै पछि अब होला, घट्दै जाला नि यी कुराहरू। तर मेरो भनाइ चाहिँ यही हो, जस्तो हामी अहिले बिहान बिहान हामी उठेर श्रम गर्छौँ, त्यो अटो एक्सर्साइज पनि हो नि त।
हो
जस्तो मर्निङ वाक इभिनिङ वाक हिँड्नु जो मान्छेहरू हिँड्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ यस्तो श्रमतिर चाहिँ बरु आएर यसो सहयोग गर्दै हुन्थ्यो भन्ने मेरो पनि होइन, बरु कमसेकम हुन्थ्यो, त्यो कमसेकम राम्रो हुन्थ्यो, अटो एक्सर्साइज हुन्थ्यो होइन, कमसेकम एउटा मैले पुण्यको काम पनि गरेँ है भन्ने पनि हुन्थ्यो होइन।
हो, एकै घन्टा आधी नै घन्टा भए पनि होइन। हो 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 हो
अब त्यो हो हुन चाहिँ अब सबैको सोच त एउटै हुँदैन, सबैको सोच एउटै भएको भए त यो संसारै हुँदैन थियो होला होइन।
हो हो
त्यो फरक फरक सोच भएको हुनाले नै तपाईँलाई संसार पनि चलिरहेको छ त होइन।
हो हो।
जहिले पनि मान्छेले सकारात्मक, एकदमै सकारात्मक सोच सोच्नुपर्छ क्या, एकदमै सकारात्मक। त्यो नेगेटिभ भन्ने कुराहरू जब मान्छेले सोच्दैन नि, शरीरमा दुई भागलाई तपाईँ चिरेर हेर्नु, एकतिर नेगेटिभ छ एकतिर पोजिटिभ छ भने त्यो नेगेटिभलाई पोजिटिभले जित्दै जानुपर्छ क्या, अनि मात्र हाम्रो समाज बन्छ, हो क्या नि त। त्यसले गर्दाखेरि छन्, अहिले पनि धेरै कुराहरू छन्, तर अब विकासका कुराहरू गर्नुहुन्छ भने विकास नभएको पनि होइन। स्थानीय तहको निर्वाचन पछाडि धेरै ठाउँ विकास भएका छन्, तर त्यो मान्छेले देख्दैन। जस्तो तपाईँलाई सङ्कसबाट आउने मान्छे पहिले धरान नआइकन काठमाडौँ जाँदैन थियो, तपाईँलाई तेह्रथुमबाट आउने मान्छे धरान नआइकन काठमाडौँ जाँदैन थियो, भोजपुरबाट आउने मान्छे धरान नआइकन काठमाडौँ जान पाउँदैन थिए। हाम्रो काठमाडौँ त राजधानी हो, तर अहिले उतै उतैबाट काठमाडौँ गएको छन्, उतै उतै ताप्लेजुङ पुगेको तपाईँलाई थाहा छ होला नि। अनि त्यो चाहिँ विकास हो कि नि त? त्यो त विकासै हो नि त, त्यसलाई पनि विकास भन्नुपर्छ होइन।
हो
किनभने सहीलाई सही भन्नु, मैले अघि भने नि, सेतोलाई सेतो, कालोलाई कालो, रातोलाई रातो भन्न सक्नुपर्छ। त्यो पनि विकास हो, किनभने त्यहाँका मान्छेले सुविधा पाएका छन्, उतै उतै काठमाडौँ गएका छन्, काम गरेर आएका छन् होइन। त्यसले गर्दाखेरि विकास पनि नभएको होइन, विकास भइराखेको छ, राम्रै छ होइन। अब एकैचोटि जादुको छडी जस्तो तुरुन्तै त कहाँ हुन्छ सबै कुराहरू, स्रोत र सोच दुइटै हुनु पर्यो।
हो, भनेपछि आज सकिन्छ, त्यहाँसम्म जान्छ होइन सर?
आज त्यहाँसम्म सक्छ। अनि बाटो क्रस चाहिँ गर्नु हुँदैन ल, हामीले अहिले बाटो काटिहाल्नु हुँदैन त्यो यताको, त्यो चाहिँ कटर लिएर आएर मेन पार्कबाट गरौँ त तलको चाहिँ, किनभने त्यो बाटो काट्ने बित्तिकै फेरि गाडी घोडा आउँदैन।
त्यही भएर त्यहाँ पर गएर पनि छोडिदिइरहेको छ दाइ बाटो त।
अब आज तपाईँले यसो गर्नु न कुरामा, आज भोलि हामी पुर्छौँ यो, आजको मेरो कुरो सुन्नु न पहिले।
होइन, अहिले पाइप हालेपछि सँगै बनाउनु न।
सुन्दैछु।
आज तपाईँलाई यो पाइप हालेर भोलि हामी यसमा अर्को पाइप पनि आउँछ पुर्छौँ। आज भुषणलाई यतातिर बाइक राख्दा भइहाल्छ, आपत्ति भएन एकछिनको लागि होइन, मिल्नु पऱ्यो।
ए भोलि पुरिन्छ।
भोलि पुर्ने हामी, भोलि आज पाइप लिन अहिले हामी जाँदैछौँ 5 बजे पछाडि, अर्को पाइप आउँदा एकैचोटि पुर्ने भनेको क्या, फेरि एउटा पाइप अहिले पुऱ्यो, अर्को पाइप फेरि अर्को पुर्नु भएन भनेर एकैचोटि पुर्ने।
ए।
यो पुर्ने बित्तिकै यो तपाईँलाई लगभग अब यो भलसल राख्नेहरू कामहरू भोलि गर्छौँ हामी होइन। अनि त्यस पछाडि लगभग 10-12 दिनभित्रमा त तपाईँको यो कामहरू सबै सकेर पानी सायद टेस्ट हुन्छ होला। अनि त्यस्तो छ कुरो चाहिँ। अनि त्यसले गर्दा एक दिन त यतापट्टि त राख्न मिलिहाल्यो नि, भएन भने मेरै घरमा ल्याएर राखिदिँदा पनि भयो होइन। ए
भनेपछि पानी टेस्ट चाहिँ कहिले अरे वडाध्यक्ष?
हिजो कुरा हुँदाखेरि 8-10 दिन पछाडि लाग्छ होला, 8-10 दिन लाग्छ। किनभने हामी उता तपाईँलाई उतापट्टिको पनि तल पनि काम छ नि त, अलिकति तल पनि त्यो पुर्नु सुर्नु पर्ने हुन्छ।
हो
त्यो गरिसकेपछि त्यहाँ कनेक्सन गर्छन् होला, मिलाउनेछन्, त्यो प्राविधिकहरू तयार गर्दैछन्।
हो, यो अहिले जुन पानी आएको छ यो पानी उताबाट कोकाको पानी नगर प्रमुखले नथपेको भए त यहाँ पनि आउन सम्भव थिएन होला होइन?
पनि गऱ्यो हजुर थिएन, किन त्यो पानी त बाँड्नुपर्छ, डिस्ट्रिब्युटर गर्नुपर्थ्यो नि त।
जस्तो उतातिर थप्दाखेरि। हो हो
त्यो पानीले धेरै राहत पुगेको छ, धेरै धेरै अब पुग्ने ठाउँमा पुगेको छ, नपुग्ने ठाउँमा पुग्छ फेरि होइन, पुग्छ भन्नु पऱ्यो, पुग्नु पुग्छ नि त, एकैचोटि त हुँदैन नि।
हो
अब त्यो मिलाउनु पर्छ, सिस्टमको कुराहरू हुन्छन्, प्राविधिक कुराहरू हुन्छन् होइन। एकैचोटि कहाँ ए आयो अब कोकाबाट आयो एकैचोटि धरानभरि सबैतिर घुमाउन सकिन्छ त पाइप सकिँदैन, त्यसलाई सिस्टममा लानु पऱ्यो, व्यवस्थापन गर्न सक्नु पऱ्यो होइन।
हो हो
त्यहाँ सर हेर्दाखेरि हामी अहिले ए पाइप लाउने बित्तिकै हाम्रो के सोच यहाँ सोच्थ्यो भने यहाँ सेवाग्राहीहरूको, यहाँको उपभोक्ताको ल पाइप आयो टुङ्की अब जोडिहाल्ने भन्ने त्यो होइन नि। अब त्यो पाइपलाई इन्टरकनेक्सन गर्नु भल्भ चाहिँ छ, सिस्टममा जानु पऱ्यो, त्यहाँबाट होलसेलको सिफारिस गर्नु पऱ्यो, अनि त्यहाँबाट खानेपानीबाट चाहिँ स्वीकृति लिएर आउनु पऱ्यो, त्यसरी जोड्नु पऱ्यो, मिटर राख्नु पऱ्यो, कति छ त त्यहाँभित्र कुरा होइन, छ नि त ती कुरा।
हो छ
त्यो पुरा गर्न टाइम लाग्यो नि त।
ला।
ती कुराहरू चाहिँ बुझ्न अत्यन्त जरुरी म ठान्दछु।
यसरी पाइप विस्तार हुँदैछ धरान 14मा, धमाधम धमाधम यसरी पाइप विस्तार भइरहेको छ। ल के हजुर, ए तपाईँ पनि यहाँ लागिराख्नु भएको रहेछ।
सर नमस्कार है, मेरो नाम चाहिँ वीरबहादुर लिम्बू। यो खानेपानीको उपभोक्ता समितिको चाहिँ म उपाध्यक्षको नाताले यहाँ जति पनि कार्यहरू चल्दैछ त्यो यसो हेर्दै गर्ने यसो के पो म पनि खटिरहेको छु, त्यसले गर्दा म उपस्थिति यहाँ छु।
हजुर हजुर, कटिरहेको हो। जस अब धरान 14 वासीले पनि पानी अब गजबले खान पाउने भए, अब कस्तो आउँछ पानी त हेर्न बाँकी नै छ।
हेर्नुभएको यसमा चाहिँ सर्वप्रथम त नगर प्रमुखज्यूलाई र के पो यहाँको 14 वडा नम्बर 14 का अध्यक्षज्यूलाई हृदयदेखि उहाँलाई नमन छ।
यसो
यहाँ नारायणपुरलाई धेरै पानीको समस्या थियो, तर उहाँहरूले पहल गरेर आज यसरी आउँदैछ पानी भनेर हामी एकदम खुसी छौँ र यो सक्सेस हुन्छ भन्ने चाहिँ 100% मलाई आशा छ।
भित्री मनदेखि नै समस्या थियो अलिक।
धेरै समस्या यहाँदेखि पम्प गरेर अब पहिला के पो लगभग त्यही 40-50 घरको लागि यहाँ पम्प सानो गरेर पिँदै थियो होइन। अब एक दिन बिराई अलिअलि पानी त दुःख सुख पिइँदै थियो, तर अहिले चाहिँ अब यसरी आउँदा चाहिँ जनता यहाँ त एकदम खुसी छौँ। अब यो चैत वैशाखको सुखायाममा चाहिँ पानी चाहिँ यहाँनिर बगिदियो भने चाहिँ उहाँहरूले फेरि पनि हृदयदेखि उहाँहरूलाई सलुट।
होइन?
अहिले बर्खामा त आउला होइन, अब हिउँदोमा फेरि पनि राम्रोसँग आइदियो भने त यो विजयपुर त धरानको शिर त एकदम जल्यो। अब
यो कस्तो छ भने अब एउटा पर्यटकीय क्षेत्र पनि धरानको एउटा बुढा सुब्बा होइन, दन्तकाली, पिण्डेश्वर भयो।
हजुर,
अब यहाँनिर त पर्यटक आइरहने ठाउँ
तल तल चाहिँ अध्यक्षज्यूले अब चोकतिर व्यवस्थित आफ्नो तर्फबाट गराउनु भएको थियो होइन, अलिअलि काम चलाउको लागि। मेन यो पञ्चकन्यामा त त्यस्तो पानीको व्यवस्था छैन नै।
छैन।
अब मन्दिरमा जाँदा दर्शन गर्नुको लागि यसो ढोकभेट गर्नुको लागि यसो हात धोएर पसौँ भन्दा पनि त्यो समस्या छ, पानी छैन अहिले। तर अब यो आशा छ यसले अब यो योजनाले केही सहज होला होइन।
ल हवस् हजुर हजुर भन्नु न।
एउटा कुरा जुन अहिले मैले टेकिराखेको छु यो रोड हो, हाम्रो 14को हाम्रो अध्यक्ष कृष्ण भट्टराईज्यूको पहलमै यो बनिएको है।
हजुर
हेर्नु कति मजाले यो च्याट्टै बनिएको छ उहाँको अध्यक्षतामै।
हो कोइली
म यो रोडको अध्यक्ष पनि मै हो, अनि उहाँले नै बनाइदिनु भएको।
हजुर
कति रमाइलो बस्ती हेर्नुहोस् न, कति मजाले च्याट्टै तलैसम्म बनाइदिनु भयो।
रमाइलो तलैसम्म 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 हो
कति उहाँलाई एकदम यो बस्तीबाट चाहिँ उहाँलाई पनि धेरै धेरै बधाई छ, धेरै जनता खुसी छौँ हामी।
हो।
ल्याउ अहिले फेरि आउँछ।
भन्ने अनि त्यो हाम्रो अलिअलि कोट्याउनु मात्रै राखिदिने।
अहिले त बिहान आएर एक्सर्साइज हुन्छ फन भन्दैछु झन्।
दोकान हुन्छ र भन न।
अनि पाइप बोकेको छ, उठाइहाल्छ। पाइप पो छ, उतादेखि पाइप ल्याएर
यहाँदेखि यहाँसम्म फुल तपाईँको झेलाउनु।
हामी
पानी आउने भएपछि यहाँका जनताहरू पनि यसरी खुसी नै देखिनुहुन्छ।
भनेपछि भन्दाखेरि त तलै पुगिहाल्छ।
अनि त्यहाँबाट अब त्यहाँबाट कता जान्छ लाइन जस्तो यहाँसम्म त्यहाँबाट उता कने पोइन्ट चाहिँ उहाँ तल छ त्यो। अब त्यसलाई जोड्नको लागि यिनीहरू यसरी तेर्सो लान्छन् कि कसरी भयो यता जोड्ने हो कि त्यो चाहिँ अब उनीहरू प्राविधिकबाट त्यहाँ आएपछि गर्नुलाई त्यो तपाईँको जुन छ नि यो ढलाइ गरेको त्यहाँ माथिसम्म चाहिँ हुन्छ, त्यहाँसम्म चाहिँ हुन्छ।
ए हो।